फर्क्यो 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 है। उहाँ बजारबाट चाहिँ हाम्रो यहाँ गाउँ छिर्नु भएको छ सर्प रेस्क्यु गर्नको लागि।
नमस्कार, यति बेला हामी मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 मा आएका छौँ। रातको करिब 10:30 बजेको छ। सर्प आयो, आइदिनु पर्यो भनेपछि राजकुमार घिमिरेजीको घरमा सर्प रेस्क्यु गर्न आइसकेका छौँ।
हामीलाई कति ठुलो रहेछ त, कहाँ सानो हुनु आमा त्यो त सर्प रहेछ, सानो भन्नुभएको थियो।
यो सर्पको अंग्रेजी नाम ब्यान्डेड करेत है, नेपालीबाट यसलाई लक्ष्मी नाग भनिन्छ होइन। अनि यो कलर हजुरहरूले चिनिहाल्नुभयो। विषालु सर्पहरूलाई चाहिँ यसले आफ्नो आहारा बनाउँछ, भोजन बनाउँछ। यो त्यस्तो अग्रेसिभ नेचरको मान्छेलाई गएर टोकिहाल्ने पनि हुँदैन। यसले टोकेको रेकर्ड चाहिँ एकदमै कम छ। अनि सर्प सम्बन्धी चाहिँ धेरै भ्रमहरू छन् होइन। जस्तो सर्पले यत्तिकै गएर कसैलाई पनि टोकिहाल्दैन होइन।
टोक्दैन हो, त्यही त।
अहिले यसले कसैलाई केही गरेको छैन नि त।
केही गरे
यसले हामीले यसलाई समातेर रेस्क्यु गर्ने बेला पनि यो भाग्न मात्र खोजिरहेको थियो, यसले अट्याक हान्न खोजिरहेको थिएन। यसले अट्याक हानेको भए जे पनि गर्न सक्थ्यो, तर यसले केही पनि गर्न चाहिरहेको थिएन होइन। अनि सर्पले कान सुन्दैन, सर्पको कान हुँदैन। हजुरहरूले कसैले कान देख्नुभयो त? मान्छेले बिन बजायो भने सर्प नाच्छ भनेर भन्छन् कि, त्यो चाहिँ भ्रामकता हो है।
त्यही त।
सफेराहरूले जस्तो नचाएको देख्नु भएको छ नि, हो किन नाचेको भने सफेराहरूले जुन पाए त्यही सर्पलाई नचाउँदैनन्, कोब्रा सर्पलाई मात्र नचाउँछन्।
अनि त्यो किन नाचेको त खास? ए
अब कोब्रा सर्पको चाहिँ नेचर कस्तो हुन्छ भने ठ्याक्कै कोही अगाडि जाने बित्तिकै डराएपछि त्यसले उभिन्छ, ठाडिन्छ है।
यसरी हान्ने, यसरी हान्ने, घुम्ने, ए त्यही भएर रहेछ त।
अनि त्यो ठाडिन्छ। अब ठाडिसकेपछि त्यसको आइसाइट एकदम कमजोर हुन्छ, आँखा त्यसको एकदम कमजोर हुन्छ। आँखा कमजोर भएको कारणले गर्दा त्यसले हल्लेको चिज मात्र देख्छ, नहल्लिनु भयो भने देख्दैन। हरेक सर्पले हल्लेको मुभमेन्टलाई मात्र देख्छ।
भएन।
यसले पनि हामीले पछाडिबाट यसरी समाइरहँदा हामी हल्लिएको थिएनौँ नि त। जस्तो उहाँले समातिरहँदा खुट्टा नजिक आएको थियो, खुट्टा हल्लाउनु भएन नि त। हल्ल्यो भने चाहिँ झम्टेर टोक्ने हो, नहल्ल्यो भने सर्पले देख्दैनन्। अनि सफेराले के गर्छ भने बिन यसरी राखेर यसरी हल्लाउँछन् के बिन बजाएर सुने होइन त्यसले, त्यसको कान हुँदैन नि त।
अनि देख्दैन भने
हो, घुमे हुन्छ नि, यसरी हल्लाइरहेको हुन्छ नि त।
हजुर, सर्प भनेको कम्पन्न फिल गर्ने जीव हो, त्यसले
कस्तो टेक्निक है।
अनि म एउटा कुरा भन्छु ल, अनि देख्दैन भनेपछि कसरी रुखमा चढेर बच्चाको चला खान्छ?
जमिनमा भएको। हजुर हजुर सोध्नु न। हजुर, यस्तो हो, त्यसको सेन्सर जिब्रो निकाल्छ नि त, त्यसले एनालाइसिस गर्छ के, जिब्रो निकालेर त्यसले अनुमान लाउँछ,
रुखमा चढेर यत्र यत्र सर्प हाम्रो पछाडि आउने हो।
त्यसले अनुमान लाउने आकलनमा हिँड्ने हो कि त्यो।
हो नि, रुखमा चढेर बकुलाको बच्चा सिँगै सिँगै
बन्दारी उनीहरूको त्यो
जस्तो सुन्नु त हजुरले जस्तो स्पष्ट देख्दैन कि त्यसले, त्यो अनुमानमा हिँड्छ कि, त्यसको सेन्सर हुन्छ जिब्रोमा,
निल्ने हो। गर्छ त सिँगै सिँगै।
त्यसले जिब्रो निकाल्छ, जिब्रो निकालेर त्यसले भाइब्रेसन फिल गर्छ, कम्पन्न फिल गर्छ। जस्तो सर्पको के खुबी हुन्छ भने 100 मिटर टाढा कुनै जीव छ भने त्यसले थाहा पाउँछ। किन थाहा पाउँछ? भूकम्प आएको थाहा पाउँछ, थाहा छ नि सर्पले। त्यो आँखा भएर थाहा पाएन नि त, अन्तर्दृष्टि हुन्छ त्यसको, एउटा सेन्सर हुन्छ।
एउटा छोटो छोटो सर्प छ, अनि गएपछि हामीलाई देखेपछि पो यसो गरेर बस्यो।
हजुर हजुर, गएपछि देखायो होइन कि हजुर हिँड्दाखेरि खुट्टाको भाइब्रेसन फिल भयो। यही सर्प म निकाल्नु अहिले, यो सर्प निकालेर देखाइदिनु
यो चाहिँ लाटो जातको सर्प हो।
लाटो जातको सर्प होइन कि सर्प लाटो नलाटो भन्ने हुन्छ।
ल एकजना राम्रो राखिदिनु।
आँगनमा चाहिँ अलिक ज्यालोमा हेर्नु पर्यो नि।
कुराहरू यो
दुनियाँ ट्रेनिङ लिएछ।
त्यही भनेको त।
फर्क्यो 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 है।
एउटा कार्टुन एउटा।
टाउको झिकिरह।
टाउको झिके थाहा हुँदैन क्या यसको। एउटा कार्टुन जस्तो मागौँ न,
कार्टुन दिनु राठौड कार्टुन दिनु रे।
ठ्याक्कै यो निस्किहाल्छ। एउटा कार्टुन ल्याउनु न, यसो हाल्नु। एउटा कार्टुन ल्याउनु त एउटा। ल
ल रबिन दाई,
रविले समाते है, बट्टाभित्रको सर्पले समाते।
ब्यान्डेड करेट लक्ष्मीनाग होइन, यसमा भेनम भनेको न्युरोटक्सिक भेनम हुन्छ होइन। एकैछिन यो सर्पले टोक्यो भने बाँच्न चाहिँ बिरलै हुन्छ है। यसको दाँत भित्रपट्टि हुन्छ होइन, यसले टोक्न अलिक गाह्रो हुने भएर टोक्नै खोज्दैन। हामी चाहिँ यति बेला मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 होइन त, यो वडा नम्बर 5 शारदा माविको ठ्याक्कै छेउमा आइपुगेका छौँ। र राजकुमार घिमिरे सरले चाहिँ एकदम मलाई सर्प आयो ल अब के गर्ने भनेर खबर आएपछि हामी चाहिँ सर्पसम्म आयौँ।
मेरो आफ्नै घर
अहिले देखिहाल्नु सर्प समातेको पनि। र यो ब्यान्डेड करेट लक्ष्मीनाग, र यो लक्ष्मीनाग ब्यान्डेड करेट अङ्ग्रेजीमा। र यो सर्प एकदमै खतरनाक सर्प, हेर्दा खेलाउन जस्तै देखिने, त्यहाँ त्रिभुज आकारको ठुटे पुच्छ हुन्छ ब्यान्डेड करेट। यसले हतापट्टि टोक्दैन र यसलाई अति नै भएपछि टोक्यो भने बच्न एकदमै मुस्किल हुन्छ। न्युरोटक्सिक भेनम हुन्छ यसको शरीरभित्र र यसले टोकेपछि न्युरोटक्सिक भेनमले चाहिँ इन्जेक्ट गर्यो भने तत्काल अस्पताल चाहिँ जानुपर्छ। सकेसम्म टोक्न नदिने हो सर्पले। र सर्पले टोक्यो भने अहिले कतिपय अन्धविश्वास छ कि धामी झाँक्री ठुलाबा माइलाबा कान्छाबाले फुकेर औषधि गरेर ठिक हुन्छ भन्ने अहिले पनि भ्रम कति ठाउँमा छ। सर्पले टोकेपछि भ्रममा पर्ने होइन, सिधा अस्पताल जाने। र हामीले यसरी समातेको देखेर ए सजिलै रहेछ भनेर तपाईँहरूले नजानिकन नसमात्नु होला। र राजकुमार घिमिरे चाहिँ के भनिदिनु नि त।
होइन, यो चाहिँ मलाई चाहिँ थाहा थियो कि होइन, अहिले मकवानपुर जिल्लामा कुनै पनि ठाउँमा सर्पा देखियो भने, त्यसरी अलिकति खतरा सर्पाहरू देखियो भने चाहिँ हाम्रो राजेश थापा गरिब दाईलाई चाहिँ सम्पर्क गर्नुपर्छ। उहाँको छोरो हुनुहुन्छ, उहाँलाई सम्पर्क गरेपछि उहाँहरूले आएर उद्धार गरेर कम्तीमा यति ठुलो विषादी सर्पालाई हामीले यहीँ राख्यो भने यो हुर्किन्छ, बढ्छ, भोलि अर्को जन्माउँछ, यस्तो यस्तो नहोस् भनेर उहाँले यो उद्धार गरेर सम्बन्धित ठाउँमा कता लगेर राख्ने हो त्यो ठाउँमा लानको लागि उहाँले धेरै ठुलो सहयोग गरिरहनु भएको छ। ठाउँ ठाउँमा मान्छेको ज्यानै जाने सम्भावनाबाट पनि धेरै जोगाउनु भएको छ। मेरै आफ्नै ठाउँमा अस्ति भर्खर एउटा सर्पाले टोकेर अहिले 15 लाख खर्च लागिसक्यो काठमाडौँ, तर पनि उपचार सम्भव भएको छैन। त्यही भएर नि मैले चाहिँ यसरी यो विषालु सर्पालाई चाहिँ यसरी हामी छोड्नु हुँदैन, राजेश दाईलाई सम्झिनुपर्छ। राजेश दाईले आएर उद्धार गरेर लगेर कुनै न कुनै ठाउँमा लगेर यसको व्यवस्थापन गर्नुहुन्छ भन्ने हिसाबले भनेको हो। र यहाँसम्म यति हेटौँडादेखिबाट यहाँ 8-9 किलोमिटरसम्म आएर यसरी उद्धार गरेर जानुभयो उहाँहरू दुवैजनालाई मुरी मुरी धन्यवाद भन्दै म धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यो चाहिँ अहिले कसै न कसैको यो सर्पालाई कतै गएर केही न केही कसैलाई केही घटना घटेन, तर यसबाट जोगाउनु भयो उहाँलाई, उहाँ दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै
कता सर्प पनि नआउनु त भनेको उहाँहरू के मान्छेको
ल एकचोटि ताली बजाइदिनु दाइहरूलाई चाहिँ एकदम।
म यहीँ
जस्तो 100% सर्पहरूमध्ये चाहिँ 97% सर्प चाहिँ अविषालु हुन्छन् अनि 3-4% विषालु हुन्छ। त्यो 3-4% 97% अविषालु सर्प हुन्छ, म्याक्सिमम सर्प त अविषालु हुन्छ नि त। अनि म्याक्सिमम अविषालु सर्पले चाहिँ प्राय मान्छेलाई टोकिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ धामी झाँक्री तन्त्र मन्त्र चाहिँ लाग्छ, तर एक्चुअलमा विषालु सर्प रहेछ अनि त्यो सर्पहरूले चाहिँ कुनै मान्छेलाई टोक्यो भने धामी झाँक्री तन्त्र मन्त्र चाहिँ सम्भव छैन है।
हो नि, आफ्नो ज्यानै जाने हो।
अनि कहिलेकाहीँ कस्तो हुन्छ भने विषालु सर्प रहेछ भने पनि त्यसले विष छोडिहाल्दैन मान्छेलाई टोकिरहँदा। किन छोड्दैन भन्दा त्यो विष पनि सर्पको लागि एकदम इम्पोर्टेन्ट हुन्छ नि त। सर्पले चबाएर खाने होइन खानेकुरा, सर्पलाई पचाउनको लागि, खाना पचाउनको लागि चाहिँ, खाना गलाउनको लागि त्यो विष इम्पोर्टेन्ट हुन्छ। त्यही भएर विष छोडिहाल्छ भन्ने पनि हुँदैन। अनि विष नछोडेको अवस्थामा पनि धामी झाँक्री तन्त्र मन्त्र झाडफुकले चाहिँ काम गर्छ। तर विषालु सर्प रहेछ भने चाहिँ कुनै पनि हालतमा काम गर्दैन धामी झाँक्रीले।
अनि अर्को कुरा
अनि धामी झाँक्रीले त्यति बेला चाहिँ के भन्छन् भने, जस्तो मानौँ न विष उतार्न सकेनन् जस्तो कुरा गऱ्यो भने चाहिँ त्यति बेला के भन्छन् भने तपाईँ ढिलो आउनुभयो, तपाईँले यो गल्ती गर्नुभयो, त्यो गल्ती गर्नुभयो, त्यही भएर विष उत्रेन भनेर भन्छन् होइन। तर सर्पले टोकेर विष हालिसकेपछि चाहिँ कुनै पनि तन्त्र मन्त्र गरेर चाहिँ शरीरमा भएको विष चाहिँ निकाल्न सकिँदैन।
अस्ति पनि दिइराखेको थियो नि टिकटकमा।
हजुर।
ल दाईहरूलाई चाहिँ एकदम धन्यवाद है। उहाँ बजारबाट चाहिँ हाम्रो यहाँ गाउँ छिर्नु भएको छ सर्प रेस्क्यु गर्नको लागि।
ल ल ल, हाम्रो विशेष गरेर राजेश दाईलाई धन्यवाद है।
एकदम दाईलाई एकदम धन्यवाद दुवैजनालाई।
सर्प रेस्क्यु गरिदिनु भएकोमा उहाँ टाढाबाट आएर है।
ल हजुरहरूले पनि सर्प नमारिकन बचाउनुको लागि बोलाइदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद है। ल नाग देवता कि, नाग देवता कि, नाग देवता कि।
पक्कै पनि दर्शकबिन, यति बेला हामीले मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5बाट रेस्क्यु गरेको बेन्डेड करेतलाई उसको सुरक्षित स्थानतर्फ पठाउँदैछौँ। मानव बस्तीभन्दा टाढा सर्प पनि जीवित रहोस्, मानिसलाई पनि केही नहोस् भन्ने हिसाबले हामीले रिलिज गर्दैछौँ।